प्रश्न नम्बर 1, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र कुन हो? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र कुन हो? सही उत्तर हो कोस्मोलोजी। प्रश्न नम्बर 2, सौर्यमण्डलको सबैभन्दा ठुलो तारा कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो तारा कुन हो? सही उत्तर हो सूर्य। प्रश्न नम्बर 3, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? सही उत्तर हो बृहस्पति। प्रश्न नम्बर 4, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? सही उत्तर हो गेनिमेड। प्रश्न नम्बर 5, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? सही उत्तर हो बुध। प्रश्न नम्बर 6, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? सही उत्तर हो डिमोस। प्रश्न नम्बर 7, ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? सही उत्तर हो हेलियस। प्रश्न नम्बर 8, अधिक वर्ष कति कति वर्षमा हुन्छ? अधिक वर्ष कति कति वर्षमा हुन्छ? सही उत्तर हो प्रत्येक 4 वर्षमा। प्रश्न नम्बर 9, अन्तरिक्ष पुग्ने पहिलो व्यक्ति को हुन्? अन्तरिक्ष पुग्ने पहिलो व्यक्ति को हुन्? सही उत्तर हो युरी गागरिन, रुसकी नागरिक हुन्। प्रश्न नम्बर 10, सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? सही उत्तर हो पृथ्वी। प्रश्न नम्बर 11, महाविस्फोटक सिद्धान्त कहिले प्रतिपादन भएको हो? महाविस्फोटक सिद्धान्त कहिले प्रतिपादन भएको हो? सही उत्तर हो 1931 सन्। प्रश्न नम्बर 12, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? सही उत्तर हो 3 लाख किलोमिटर। प्रश्न नम्बर 13, प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ? प्रकाशले एक वर्षमा कति दूरी पार गर्छ? सही उत्तर हो 95 खर्ब। प्रश्न नम्बर 14, प्रकाश वर्ष भन्नाले के बुझिन्छ? प्रकाश वर्ष भन्नाले के बुझिन्छ? सही उत्तर हो प्रकाशले एक वर्षभरि पार गर्ने दूरी। प्रश्न नम्बर 15, ज्योतिष विज्ञान सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ज्योतिष विज्ञान सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? सही उत्तर हो एस्ट्रोलोजी। प्रश्न नम्बर 16, सूर्यको प्रकाश पृथ्वीमा आउने प्रक्रियालाई के भनिन्छ? सूर्यको प्रकाश पृथ्वीमा आउने प्रक्रियालाई के भनिन्छ? सही उत्तर हो रेडिएसन। प्रश्न नम्बर 17, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? सही उत्तर हो हेलिस्कोप। प्रश्न नम्बर 18, प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? सही उत्तर हो फोटोमिटर। प्रश्न नम्बर 19, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? सही उत्तर हो बुध। प्रश्न नम्बर 20, उपग्रह नभएका ग्रह कुन कुन हुन्? उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? सही उत्तर हो बुध र शुक्र। प्रश्न नम्बर 21, रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? सही उत्तर हो मङ्गल। प्रश्न नम्बर 22, आफ्नो अक्षमा सबैभन्दा तीव्र घुम्ने ग्रह कुन हो? आफ्नो अक्षमा सबैभन्दा तीव्र घुम्ने ग्रह कुन हो? सही उत्तर हो बृहस्पति। प्रश्न नम्बर 23, सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो? सबैभन्दा कम घनत्व भएको ग्रह कुन हो? सही उत्तर हो शनि। प्रश्न नम्बर 24, काला चट्टानबाट निर्माण भएको ग्रह कुन हो? काला चट्टानबाट निर्माण भएको ग्रह कुन हो? सही उत्तर हो अरुण। प्रश्न नम्बर 26, जल देवताका रूपमा चिनिने ग्रह कुन हो? जल देवताका रूपमा चिनिने ग्रह कुन हो? सही उत्तर हो वरुण। प्रश्न नम्बर 27, सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? सही उत्तर हो वरुण। प्रश्न नम्बर 28, वरुण ग्रह कस्तो रङको छ? वरुण ग्रह कस्तो रङको छ? सही उत्तर हो हल्का पहेँलो। प्रश्न नम्बर 29, अरुण ग्रह कस्तो रङको छ? अरुण ग्रह कस्तो रङको छ? यसको सही उत्तर हो हरियो। प्रश्न नम्बर 30, शनि ग्रह कसले पत्ता लगाएका हुन्? शनि ग्रह कसले पत्ता लगाएका हुन्? सही उत्तर हो ग्यालिलियो ग्यालिली। प्रश्न नम्बर 31, शनि ग्रहका कतिवटा उपग्रह छन्? शनि ग्रहका कतिवटा उपग्रह छन्? सही उत्तर हो 62वटा। प्रश्न नम्बर 32, शनि ग्रहको चिन्हलाई के भनिन्छ? शनि ग्रहको चिन्हलाई के भनिन्छ? सही उत्तर हो चक्रहरू, रिङ। प्रश्न नम्बर 33, शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? सही उत्तर हो टाइटन। प्रश्न नम्बर 34, येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? सही उत्तर हो शनि ग्रह। प्रश्न नम्बर 35, विशाल रातो धब्बा भएको ग्रह कुन हो? विशाल रातो धब्बा भएको ग्रह कुन हो? सही उत्तर हो बृहस्पति। प्रश्न नम्बर 36, मङ्गल ग्रहको चिन्हलाई के भनिन्छ? मङ्गल ग्रहको चिन्हलाई के भनिन्छ? सही उत्तर हो क्यानल्स। प्रश्न नम्बर 37, मङ्गल ग्रहका कतिवटा उपग्रह रहेका छन्? मङ्गल ग्रहका कतिवटा उपग्रह रहेका छन्? सही उत्तर हो दुईवटा, फोबोस र डेमोस। प्रश्न नम्बर 38, दिन र रात बराबर हुने दिन कुन कुन हुन्? दिन र रात बराबर हुने दिन कुन कुन हुन्? सही उत्तर हो मार्च 21, सेप्टेम्बर 23। प्रश्न नम्बर 39, शुक्र ग्रहलाई पृथ्वीको के पनि भनिन्छ? शुक्र ग्रहलाई पृथ्वीको के पनि भनिन्छ? सही उत्तर हो बहिनी। प्रश्न नम्बर 40, शुक्र ग्रहमा कति दिनको वर्ष हुन्छ? शुक्र ग्रहमा कति दिनको वर्ष हुन्छ?
सही उत्तर हो 225। प्रश्न नम्बर 41, बुध ग्रहको परिक्रमा गर्ने प्रथम यान कुन हो? बुध ग्रहको परिक्रमा गर्ने प्रथम यान कुन हो? सही उत्तर हो म्यासेन्जर। प्रश्न नम्बर 42, सूर्यको शक्ति कुन फ्युजन प्रक्रियाबाट उत्पन्न भएको हो? सही उत्तर हो न्युक्लियर। प्रश्न नम्बर 43, सूर्यको तापक्रम बाह्य सतहमा सरदर कति रहेको छ? सही उत्तर हो 5540 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 44, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सही उत्तर हो 109 गुणा। प्रश्न नम्बर 45, सूर्यको तापक्रम केन्द्रमा सरदर कति रहेको अनुमान गरिएको छ? सूर्यको तापक्रम केन्द्रमा सरदर कति रहेको अनुमान गरिएको छ? सही उत्तर हो 1,50,00,000 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 46, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा बढी छ? सही उत्तर हो 28 गुणा। प्रश्न नम्बर 47, सूर्य पृथ्वीभन्दा कति टाढा रहेको छ? सूर्य पृथ्वीभन्दा कति टाढा रहेको छ? सही उत्तर हो 14 करोड 88 लाख। प्रश्न नम्बर 48, शुक्र ग्रहको अधिकतम तापक्रम कति रहेको छ? सूर्य ग्रहको अधिकतम तापक्रम कति रहेको छ? सही उत्तर हो 400 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 49, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? सही उत्तर हो डग स्टार। प्रश्न नम्बर 50, सबैभन्दा सानो ग्रह कुन हो? यो तपाईहरुको लागि रहेको छ। कमेन्ट गर्नुहोला। तपाईहरुले अहिलेसम्मको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।